विगत लामो समयको अन्तरालपछि स्थानीय सरकारको अनुभूति गर्न पाएका छन् डडुवावासीहरूले। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 14 डडुवालाई आगामी 4 वर्षभित्रमा नमुना वडा बनाउने योजना रहेको वडा अध्यक्ष शेरबहादुर श्रेष्ठले बताउनु भएको छ। उहाँले लोकप्रिय नेत्रज्योतिसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। शिक्षाको विकासका लागि विशेष योजना अगाडि सारेको बताउँदै नागरिकको मुख्य आय आर्जनको स्रोत भनेको कृषि नै हुने भएकाले वडालाई कृषि पकेट क्षेत्र घोषणा गर्ने योजना रहेको बताउनु भएको छ। वडाको मुख्य समस्याका रूपमा रहेको खानेपानी समस्यालाई समाधान गर्ने उद्देश्यले डाँडा काटेर खानेपानीको व्यवस्था गरेको छ। त्यस्तै गरी खेलकुद लगायत वडाले कृषि उत्पादनमा जोड दिँदै आएको छ। यहाँ उत्पादन हुने दुध, तरकारी, मकै लगायतका कृषि उपज यहाँबाट बिक्री भई स्थानीय जनताको आय आर्जनमा टेवा पुगेको बताउनुहुन्छ वडा अध्यक्ष शेरबहादुर श्रेष्ठ।
कृषि क्षेत्र भएको हुनाले यो वडा साह्रै रमाइलो र एउटा बगैँचा जस्तो वडा देखिएको छ। मैले आफ्नो चाहिँ वडा अध्यक्ष नहुँदा पनि यो वडामा विगत 16 वर्षदेखि सामाजिक काम कार्य र राजनीति गर्ने क्रममै म यो वडामा स्थापित भएँ र अहिले मलाई जनताले अत्याधिक बहुमतले मलाई वडा अध्यक्ष बनाइदिनु भएको छ। यो मानेमा सिङ्गो 14 नम्बर वडावासीलाई मेरो हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। र साथै म यो चाहिँ आज यो कार्यक्रम जुन हाम्रो वडामा आएर जुन मिडिया साथीहरूले, सञ्चारकर्मी साथीहरूले, विशेष गरेर नेत्रज्योति लोकप्रिय दैनिकले जुन यो वातावरण बनाइदिनु भयो, जुन हाम्रो वडाको बारेमा केही कुरो पृष्ठभूमि बताउने मौका मैले पाएँ र हाम्रो पञ्चवर्षीय योजना बनिसकेको छ, त्यो बताउन पाएँ र हाम्रो वडामा वार्षिक कार्य समीक्षा भइसकेको छ। त्यो वार्षिक कार्य समीक्षामा हामीले ऐतिहासिक काम गरेका छौँ। हामीले जीवनमै जोड्न नसकेको चाहिँ इन्द्रावती नदीकोमा रहेको मध्य पहाडी लोकमार्गमा साबिकको तामसालिङ मार्गमा हामीले हाम्रो चाहिँ सडकलाई हामीले साँगाचोक, राइनटार, असिनी, चुनखानी हुँदै प्लस हर्रे, डडुवा, झुलेटार चाहिँ झ्याँडी हुँदै हामीले जोड्न यसपाला सफल भएका छौँ। यो हाम्रो ऐतिहासिक कार्य हो। हामीले अहिले हाम्रो झ्याँडीसम्म, इन्द्रावतीको छालसम्म हामीले मध्य पहाडी लोकमार्ग हुँदै साबिकको तामसालिङ रोडमा हामीले जोडिसकेका छौँ। यो हाम्रो मध्य चाहिँ हाम्रो यो ऐतिहासिक कार्य हो। त्यसै गरेर खानेपानीमा हामीले लिफ्ट खानेपानी को सञ्चालन गर्न खोजिरहेका छौँ। यो हाम्रो पहलमै छ र हामी यो वर्ष त्यसलाई सुरु गर्छौँ। त्योभन्दा नि ऐतिहासिक कार्य हामीले सिङ्गो 14 नम्बरको चाहिँ 700 धुरीलाई पुग्ने गरी चाहिँ पानी ल्याउनको लागि हामीले त्यो लिफ्ट खानेपानी त गर्न चाहिँ हामीले चाहिँ सम्झौता गरिसकेका छौँ। तथापि हामीले अहिलेको अवस्थालाई, जनघनत्वलाई, जनसङ्ख्यालाई परिपूर्ति गर्नको लागि, खानेपानीको परिपूर्ति गर्नको लागि हामीले हाम्रै डडुवाको अधिकारी डाँडो भन्ने डाँडोलाई 26.5 मिटर चाहिँ गहिराइ र 102 मिटर लामो लम्बाइ भएको डाँडोलाई काटेर हामीले अहिले खानेपानी सञ्चालन गर्न सफल भएका छौँ। यो हाम्रो ऐतिहासिक कार्य हो, यो डडुवाकै लागि नमुना कार्य हो। तथापि त्यति मात्रै नभएर हामीले दुईवटा तरकारी सङ्कलन केन्द्र डडुवामा बनाइसकेका छौँ। हामी नितान्तै डडुवा अत्यन्तै आत्मनिर्भर भएको स्थल भएको हुनाले यहाँका चाहिँ 95% किसानहरू हुनुहुन्छ, उहाँहरू असाध्यै दुध जन्य पदार्थदेखि लिएर तरकारी उत्पादनमा असाध्यै लागि पर्नु भएको छ र यहाँ चाहिँ 9 महिना चाहिँ हाम्रो डडुवामा सबैभन्दा बढी तरकारी उत्पादन हुन्छ। चैत्र, वैशाख, जेठमा चाहिँ अलिक कम हुने भएको हुनाले 3 महिना कम हुन्छ। साबिकको भदौबाट फेरि हाम्रो तरकारी चाहिँ गाडी चाहिँ लाइन सुरु हुन्छ र हामी दैनिक 3 ट्रक तरकारी डडुवाबाट चाहिँ हामी निकासी गर्छौँ र हामी नेपालको राजधानी काठमाडौँ, कालीमाटी, बानेश्वर, टुकुचा भएन भने हामी काभ्रेको बनेपासम्म लगेर पनि हाम्रो तरकारीले बजार पाएको छ र सिन्धुपाल्चोकमा डडुवाको तरकारी असाध्यै राम्रो नाम चलेको छ। पाकेको फर्सी डडुवाको सिन्धुपाल्चोककै मात्र नभएर काठमाडौँ, कालीमाटी, टुकुचा, बानेश्वरदेखि लिएर चाहिँ सिन्धुपाल्चोकको डोडुवाको चाहिँ फर्सी 14 नम्बर 13 नम्बरको फर्सी भनेपछि यो चाहिँ लोकप्रिय भएको छ। त्यसले गर्दा हामी यसलाई नितान्तै हाम्रो वडाले र नगरपालिकाले पनि हाम्रो वडालाई छिटोभन्दा छिटो तरकारी पकड क्षेत्र घोषणा गर्ने एउटा जमर्को गरिरहेको छ। यो हामी एकदम निकट भविष्यमा नै हामी तरकारी पकड क्षेत्र घोषणा गर्छौँ। हामीले विद्यालय हेल्पको सहयोग र टुकी सङ्घको साझेदारीमा हामीले 5वटा हामीले चाहिँ भवन बनाएका छौँ। हामीले चाहिँ एकतले भवन बनाएका छौँ, हामीले चाहिँ टिनको छाना भएको भवन बनाउन सफल भएका छौँ। 3वटा विद्यालय छ हाम्रो, 2टा आधारभूत विद्यालय र एउटा +2सम्म 12सम्म पढाउने हाम्रो चाहिँ विद्यालय मावि एउटा छ, डौडुवा भवानी शङ्कर मावि लगायत हामी 3टै विद्यालयलाई हाम्रो चाहिँ भवनहरू हामीले पुर्याएका छौँ। र अब आगामी असोजबाट हामी फेरि 8 कोठे भवन हाम्रो विद्यालयलाई हामी बनाउने हाम्रो सम्झौता भइसकेको छ, हामी ल्याइसकेका छौँ, हामी त्यो भवन बनाउँछौँ। र अर्को कुरो हामीले जिल्ला शिक्षा कार्यालयको सहयोग र हाम्रै विद्यालय र हाम्रै अभिभावकहरूको सहयोगले हामीले चाहिँ एउटा भवन तयार पारिसकेका छौँ। त्यसलाई हामीले चाहिँ पुरा गर्ने काम हामी यसै पाला गर्छौँ। शिक्षाको क्षेत्रमा हाम्रो डोडुवामा 3वटा ठुला ठुला सडकहरू छन्। एउटा हरिये डोडुवा ठाँटी, सबैभन्दा मेन साङ्गाचोक डोडुवा ठाँटी, अनि त्यसपछि साङ्गाचोक राइन्टार असिनी चुनखानी मोटर बाटो, 3वटा मोटर बाटोहरू चाहिँ हामीले स्तरोन्नति गरेका छौँ। साथसाथै हामी यो वर्ष हाम्रो नगरको बजेटले र हाम्रो आफ्नै वडाको बजेटले हामी यसपाला एकदम छिटोभन्दा छिटो सायद हामी दसैँ र तिहारको पछि पछाडि हामी हाम्रो सडकलाई कालोपत्रे गर्ने जमर्कोमा छौँ र हामी यसपाला सुरु गर्छौँ। फेरि हामीलाई एउटा आश्वासन पनि छ, एउटा हामीलाई हाम्रो प्रदेशबाट पनि आगामी सालमा हामीलाई सहयोग गर्ने वचनबद्धता छ, त्यसमा हामी ढुक्क छौँ र हामी 4 वर्षभित्रमा हाम्रो डोडुवालाई कालोपत्रे हाम्रो वडा कार्यालयसम्म हामी कालोपत्रे गरेरै छाड्छौँ भन्ने हाम्रो चाहिँ ऊ छ, हाम्रो चाहिँ निर्णय छ, हामी त्यसलाई चाहिँ गर्नेछौँ। र अर्को कुरो हामी कालोपत्रेको सँगसँगै अन्य हाम्रो चाहिँ शाखा बाटोहरूलाई पनि हामी स्तर उन्नति गर्दै लाने र अहिले साँच्चै नै डोडुवाको हकमा भन्ने हो भने 99% घरमा 99.5% घरमा बाटो पुगेको छ। कसैले पनि पुनर्निर्माणको सामान बाटोबाट बोक्नुपर्ने अवस्था रहेको छैन। र तथापि फेरि हाम्रो वडा असाध्यै हामी नमुना वडा बनाउन लागिरहेका छौँ। हामी हाम्रो वडालाई हामी असाध्यै नमुना वडा बनाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो वडामा एकल महिलाहरूको र एकल पुरुषहरूको जम्मा 57 घरभन्दा हाम्रो बनेको छैन र उहाँहरूभन्दा बाहेक सबैलाई हामीले अनिवार्य चाहिँ नमुना डोडुवा बनाउनको लागि हामीले चाहिँ मापदण्ड अनुसार घर बनाउन लगाएका छौँ। र हाम्रो वडामा असाध्यै नमुना घर बनेको छ। चाहिँ उसै त नमुना बस्ती झ्याडीमा पनि नमुना बनिसकेको, त्यसमाथि पनि हाम्रो वडामा प्रत्येक घरमा एउटा टोयलेट, प्रत्येक घरमा एउटा बिजुलीको मिटर नभएको घरमा हामीले तेस्रो किस्ता दिएका छैनौँ। हाम्रो चाहिँ 70% घरले तेस्रो किस्ता पाइसकेको छ चाहिँ, अनि 95% चाहिँ घरले दोस्रो किस्ता पाइसकेको छ। जम्मा 661 लाभग्राही धुरीहरूमा हाम्रो चाहिँ 435 धुरीले चाहिँ तेस्रो किस्ता पाइसकेको र 607 धुरीले दोस्रो किस्ता पाइसकेको, 10 घरको मिटर र जुन टोयलेट नभएको कारणले गर्दा उहाँहरूको तेस्रो किस्ता रोकेको यो मैले चाहिँ सञ्चार माध्यमसँग मैले जानकारी गराएँ। र अर्को पुनर्निर्माणको क्रममा हाम्रो गुनासोमा परेका साथीहरूको हामीले सबैको हामीले चाहिँ जिल्ला समन्वयमा कागजपत्र पुर्याइसकेका छौँ। र जो अशक्त, जो नसक्ने, जो चाहिँ एकदमै कमजोर चाहिँ लाभग्राही रहनु भएको छ, उहाँहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ घर बनाउन सहयोगको लागि घरमा चाहिँ हामीले चाहिँ डकर्मी, घुम्ती डकर्मी टोलीलाई सहयोग गर्न लगाएका छौँ। केही सामग्रीहरू हामीले चाहिँ वडाले व्यवस्था गर्ने निर्णय गरेका छौँ र अहिले पनि हामी चाहिँ त्यो खालको काममा चाहिँ हामी लागि परिरहेका छौँ। र जो अशक्त लाभग्राही हुनुहुन्छ, जसले घर बनाउन सक्नुभएको छैन, उहाँहरूलाई हामीले थुप्रै सहयोग सरसल्लाह दिएर अहिले हाम्रो वडामा चाहिँ घर बन्ने क्रम चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगेको छ र हाम्रो घरहरू नमुना ढङ्गले बनेका छन् र हाम्रा घरहरू सबै चाहिँ नियमपूर्वक चाहिँ मापदण्डपूर्वक बनेको छ र अहिले अब एकदमै दसैँ र तिहारको बिचमा सबै हाम्रो 100% हुन्छ भन्ने हामीलाई आशा राखेका छौँ। हामीले हिजोको दिनमा हामीले 70 लाख हाम्रो वडाबाट प्लस लगभग 1 करोडको काम हाम्रो वडामा भइसकेको छ। हामी अत्यन्तै पारदर्शी ढङ्गले हाम्रो उपमेयरज्यू, जानुका उपमेयरज्यू, अनि त्यसपछि हाम्रो चाहिँ प्राविधिक साथीहरू र हाम्रो वडाका जनप्रतिनिधि साथीहरू लगायत म उहाँहरूसँगै रहेर हामीले अनुगमन गरेका छौँ। हाम्रो वडामा असाध्यै पारदर्शी ढङ्गले हामीले गत सालमा काम गऱ्यौँ र सबै कामहरूको फर्चोट हामीले जनलेखा परीक्षण र वार्षिक समीक्षा समेत हामीले गरिसकेका छौँ र त्यसमा हामीले पञ्चवर्षीय योजना समेत बनाइसकेका छौँ र त्यो पञ्चवर्षीय योजनालाई गुरु योजना मानेर हामीले हाम्रो विकासको काम आगामी वर्षमा, यो वर्षमा हामी थाल्नेछौँ। र हाम्रो यो वर्ष हामीले गत साल पनि केही साथीहरूलाई प्रशिक्षण दिएर हामीले उपभोक्ता साथीहरूलाई प्रशिक्षण दिएर हामीले उपभोक्ता समिति बनायौँ। अहिले पनि यो वर्ष पनि हाम्रो चाहिँ उपभोक्ता चाहिँ बनिसकेका चाहिँ विकास निर्माणको कार्यमा उपभोक्ता समिति बनिसकेका समिति साथीहरूलाई हामी प्रशिक्षण दिन्छौँ र हाम्रो प्रशिक्षकहरू ल्याएर हामीले प्रशिक्षण दिन्छौँ र कामलाई पारदर्शी, चुस्त, दुरुस्त ढङ्गले यो डोडुवालाई नमुना बनाउने हिसाबले उहाँहरूलाई हामी काम गर्ने वातावरण बनाउँछौँ र हामी अनुगमन गर्छौँ र हाम्रो वडामा भएका विकासका गतिविधिहरूलाई असाध्यै पारदर्शी ढङ्गले चाहिँ सार्वजनिक लेखा परीक्षण गरेर उहाँहरूलाई चाहिँ हामी कुनै पनि अप्ठ्यारो बाधा केही परेको खण्डमा वडाले सहयोग गर्ने चाहिँ वचनबद्धता गर्दै उहाँहरूलाई प्रशिक्षण दिँदै हामी यो वर्षको कार्यक्रम पनि सफलतापूर्वक गर्छौँ भन्ने हाम्रो विश्वास छ र हामी गर्छौँ पनि। र हामी 4 वर्षभित्रमा डोडुवालाई नमुना वडा बनाएर छाड्छौँ र नमुना वडाका बनाउनुका आधारहरू छन्, ती आधारहरू, ती चाहिँ बुँदाहरूलाई हामी पुरा गर्छौँ अनि मात्रै हाम्रो डोडुवा नमुना बन्छ भन्ने हामीले आशा राखेका छौँ। हाम्रो यो डोडुवा भवानीशङ्कर माविलाई हामी व्यावसायिक शिक्षामा लाने विचार गरेका छौँ। एउटा व्यावसायिक शिक्षा हाम्रो लागि अत्यन्तै आवश्यक छ। तथापि त्यसको साथसाथै हामी एउटा यसलाई चाहिँ निकट भविष्यमा यसलाई डोडुवाली सबै नगरपालिका र वडाका सबैको सहयोग सल्लाह मिल्यो भने हामी छिट्टै यसलाई क्याम्पस बनाउने वातावरणमा लान्छौँ। र अहिलेको हकमा हामी एकदम खुसी छौँ र हामी एकदमै चाहिँ आशावादी छौँ कि हाम्रो वडा कार्यालय हामी यसैपालिदेखि सुरु गर्छौँ र हामीलाई नगरपालिकाले पहिलो नम्बरमा राखेको अवस्था छ। हामी यसपाला डोडुवालाई नगरबाट हामी चाहिँ एक खालको चाहिँ यसपाला हाम्रो पहिलो लिस्टमा पहिलो नम्बरमा हाम्रो यो चाहिँ वडा कार्यालय बनाउने वातावरण हामीले बनाइसकेका छौँ। हामीले जग्गा लिइसकेका छौँ। हामी यही ठाँटीको आसपासमा हामी बनाउँछौँ र यसपाला हामीलाई सहयोग गर्नेछ र हाम्रो चाहिँ भवन बन्नेछ भन्ने हामीलाई आशा लागेको छ। र अर्को कुरो, सहरी स्वास्थ्य केन्द्र हाम्रो डोडुवामा आइसकेको छ। हामीलाई प्रदेशबाट सहरी स्वास्थ्य केन्द्र परिसकेको छ। यो कारणले गर्दाखेरि हामी यसपाला नितान्तै सहरी स्वास्थ्य केन्द्र पनि हामी यसपाला थाल्नेछौँ र हामी चाहिँ सहरी स्वास्थ्य केन्द्रलाई हाम्रो बजेट परिसकेको छ, त्यो पनि हामी थाल्नेछौँ। र अर्को चाहिँ हामी अब यो चाहिँ एकदम मैले अघि पनि भने, निकट भविष्यमै हामी एकदमै हाम्रो कालापत्र चाहिँ हामी सुरु गरिहाल्छौँ भन्ने मैले फेरि पनि दोहोऱ्याएँ भन्दै म सञ्चार माध्यमसम्म चाहिँ म हार्दिक हाम्रो वडाको गतिविधिको बारेमा यसरी चाहिँ हामी समक्ष आएर हाम्रो चाहिँ कुराहरू यसरी सञ्चार माध्यमसम्म लाने वातावरण बनाइदिनु भएकोमा म लोकप्रिय टिभी अनि चाहिँ लोकप्रिय राष्ट्रिय दैनिक लगायत म पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरू पनि हाम्रो चाहिँ डोडुवाको खबरलाई यसरी नै सञ्चार माध्यममा लगेर हाम्रो चाहिँ डोडुवाको चाहिँ खबरको बारेमा सबै कुरा चाहिँ प्रकाश पारिदिनुहुन्छ, सबै कुरा चाहिँ जनता समक्ष ल्याइदिनुहुन्छ भन्ने आशा राख्दै म हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, नमस्कार।